विभिन्न पटक, पहिला पनि 2-3 पटक तपाईँलाई एरेस्ट गरेर थुन्ने प्रयास गरियो, होइन?
ज्ञानेन्द्र शाही र दुर्गे प्रसाई। म भन्छु यी कुरा पनि, हजुर।
पछि फेरि अन्तिममा फेरि घरबाटै तपाईँलाई एरेस्ट गरियो।
गरियो। त्यतिखेर मिडियाका साथीभाइ
के थियो त्यो पछाडि, पर्दा पछाडिको कारण के थियो भन्नुहोस् न?
पर्दा पछाडिको कारण के थियो भने त्यतिखेरै मेट्रो वानको आइजी साहब चेन्ज हुनुभयो, किरण बज्राचार्य। हाम्रो जुन अहिलेको आइजिपी हुनुभएको छ उहाँ चाहिँ आउनुभएको रहेछ मलाई पक्र्नुभन्दा 10-12 6-7 दिन अगाडि।
दीपक थापा।
दीपक थापा मेट्रो वानमा भने दुर्गे प्रसाई सिंहदरबार हिरासतमा कस्टडीमा बस्दाखेरि उसले बुनेका बुँदाहरू र उसले उनेका सियो धागोले उनेका टोपीहरू भान्जालाई लगाइदिएको हो। र यसको पछाडिको ताकत भनेको ज्ञानेन्द्र शाही हो। वकिल जति ज्ञानेन्द्र शाहीले दिने राप्रपा नेपालले, महिला सेलका वकिल लगाइदिने सुरेन्द्र भण्डारी, बालकृष्ण न्युपाने जस्ता र स्वागत नेपालका प्रेसरले चाहिँ दुर्गे प्रसाईको तागत जुन अहिले रिटायर आइजिपी छ कुँवर, उसलाई जेल हाल्नुपर्छ भन्ने मान्छे थिएँ नि त म त।
ए, हजुर।
रवि लामिछाने निर्दोषी थिए भने बरु त्यतिखेरै लगेर थुन्न सक्थ्यो नि त्यसले, त्यतिखेर किन होइन भनौँ। आखिरमा त्यही न्यायालयले फेरि लगेर रविलाई थुन्यो कि थुनेन भने यी कुराहरूदेखि लिएर आफू कार्यकारी हुँदाखेरि, एउटा पदमा हुँदाखेरि आफूले लिएको जिम्मालाई निभाउन नसकेपछि त्यो कारबाहीको भागीदारमा पर्नुपर्छ भन्ने त्यो न्यायालयको पुस्तकमा पनि लेखेको छ।
भनेपछि तपाईँले